वर्षौंदेखि 300 फिट हाई सर्कसमा एउटा केटीलाई यसरी यसरी घुमाउँछ र त्यहाँबाट फाल्छ, त्यहाँ फेरि अर्को मान्छेले समाउँछ। 300 फिट हाईबाट एउटा केटीलाई सर्कसमा यसरी घुमाउँछ र यहाँबाट फाल्छ, उता अर्को मान्छेले समाउँछ। यदि त्यो बिचमा त्यो केटीको मनमा यदि त्यसले मलाई समातेन भन्ने दिमागमा आयो भने के हुन्छ होला? सब काम खतम, सक्यो। तर आजसम्म कुनै पनि सर्कसमा त्यसरी यहाँबाट फालिएको केटी, यसरी घुमाई घुमाई फालिएको केटी उहाँ अर्कोले समातेको वर्षौं भइसक्यो। आजसम्म एउटा केटी पनि भुइँमा खसेको छैन। कारण विश्वास, पूर्ण विश्वास, पूर्ण आत्मविश्वास, सेल्फ कन्फिडेन्ट, आत्मविश्वासको कारणले गर्दा नै आजसम्म कुनै मान्छे पनि सर्कसबाट यसरी घुमाएर फालिएको त्यो 300 फिट हाइटबाट अर्कोले समात्दाखेरि कुनै केटी भुइँमा खसेको छैन। त्यो के कारणले गर्दा हो? पूर्ण विश्वास। योले छोड्यो भने यहाँबाट उसले समात्छ त्यहाँ भन्ने त्यो केटीलाई पूर्ण विश्वास हुन्छ। त्यही विश्वासको कारणले गर्दाखेरि आजसम्म कोही पनि सर्कसबाट भुइँमा खसेको छैन। नमस्कार, आज पनि आएको छु म साहित्यकार, लेखक, मोडल, मोटिभेसनल स्पिकर, तपाईहरूको साथी विश्वास बडु। एउटा भिडियो बनाउँदैछु जुन भिडियो अत्यन्तै उपयोगी हुनेछ तपाईँको जीवनमा। मैले अगाडि केही कुरा भने त्यसबाट तपाईँहरूले बुझ्नुभयो होला। आजको भिडियो बनाउँदैछु म आत्मविश्वास, सेल्फ कन्फिडेन्टको बारेमा भिडियो बनाउँदैछु। म मेरो भिडियोको अन्तिममा प्राय जसो सधैँ आत्मविश्वासको बारेमा भनिरहन्छु। आत्मविश्वास, सेल्फ कन्फिडेन्ट आफूभित्र कहिल्यै नछोड्नुहोला। दुनियाँले भरोसा नगरे पनि तपाईँले आफूले आफूलाई भरोसा गर्नुहोला भनेर सधैँ प्रत्येक भिडियोको इन्डमा भनिराख्छु। कारण आत्मविश्वास, सफल मान्छे बन्नु छ जीवनमा यदि भने पछाडि, जीवनमा सक्सेस मान्छे बन्नु छ, जीवनमा नाम दाम धन इज्जत दौलत सब कमाउनु छ, तपाईहरूले आजबाट सेल्फ कन्फिडेन्ट, आत्मविश्वासलाई बढाउनै पर्छ, आत्मविश्वासमा वृद्धि गर्नै पर्छ। र जुन दिन तपाईँले आफूले आफूलाई विश्वास गर्नुभयो, आफूले आफूलाई आत्मविश्वासले भरिपूर्ण बनाउनु भयो, त्यो दिन सम्झिनुहोस् तपाईँको जीवनले कोल्टे फेर्दै गयो, तपाईँको जिन्दगी बदलिँदै गयो। सर्कसमा यहाँबाट फालेर त्यहाँबाट 300 फिट हाइटबाट फालेर, 300 फिट हाइटबाट केटीलाई फालेर अर्कोले समाउँछ, त्यहाँ शङ्का छैन, डाउट छैन। यदि शङ्का भयो, डाउट भयो, खिरमा कागती हाले जस्तै हुन्छ, खिरमा निम्बु हाले जस्तै हुन्छ, खिर त खिर हुन्छ, अमिलो हुन्छ। दुध राम्रो थियो, चामल राम्रो थियो, त्यसमा नरिवल काट्नुभयो, सबै चिज हाल्नुभयो, तर लास्टमा कागती निचोर्नुभयो, के हुन्छ? संसारमा कुनै पनि छोरा आफ्नो आमालाई, आमा म तपाईँकै छोरा हो कि होइन, डिएनए चेक गरौँ, पत्ता लगाउँ भनेर कहिल्यै भन्दैन। किन? 100% फेथ हुन्छ आफ्नो आमाप्रति, 100% विश्वास हुन्छ। हो, सफल हुनको लागि त्यस्तै विश्वास चाहिन्छ, त्यस्तै आत्मविश्वास हुनुपर्छ आफूभित्र। अमेरिकाको वासिङटन डिसीमा जब एक मान्छे नाच्थ्यो तब जहिले पनि पानी पर्थ्यो, आकाशबाट पानी आउँथ्यो। अनि रिपोर्टर्सहरूमा हल्ली खल्ली मचियो, पत्रकारहरूमा एकदमै अचम्म भयो, यो मान्छे नाच्छ जब पानी आउँछ, कसरी यो सम्भव भयो, कसरी हुन्छ यो भनेर सबै पत्रकारहरूमा हलचल माचियो। त्यस पछाडि रिपोर्टर्स त्यो मान्छेकोमा पुगे र त्यो मान्छेलाई सोध्यो, अरे भाइ तपाईँभित्र के जादु छ त्यस्तो, इन्द्रसँग के कनेक्सन छ तपाईँको त्यस्तो जो तपाईँ नाच्नुहुन्छ पानी पर्छ? त्यति बेला त्यो मान्छेले भन्यो, पहिलो त मलाई विश्वास छ कि जब म नाच्छु पानी पर्छ, र दोस्रो तबसम्म नाच्छु जबसम्म पानी पर्दैन। पहिलो मलाई विश्वास छ जब म नाच्छु पानी पर्छ। दोस्रो, तबसम्म नाच्छु म जबसम्म पानी पर्दैन। हो, सफलताको लागि यस्तै आत्मविश्वास हुन जरुरी छ। दुनियाँमा जहाँ पनि जानुहोस्, तपाईलाई जति धोका मिल्ला, जति विश्वासघात होला, यदि कुनै दिन तपाई फेरि पनि सफल मान्छे बन्नुभयो भने पछाडि त्यसको एउटै कारण हुनेछ, त्यो तपाईको फेथ, तपाईको विश्वास, तपाईको सेल्फ कन्फिडेन्ट, त्यो कुरा नै तपाईलाई सफल बनाउने एक ठुलो हतियार भएर निस्किनेछ। त्यसको कारण हुनेछ विश्वास, त्यसको कारण हुनेछ दृढ श्रद्धा, दृढ विश्वास, दृढ आस्था। किनभने धोका र मौका जहिले पनि एउटैमा मिसिएको हुन्छ। यदि धोका र मौका अलग अलग हुन्थे भने पछाडि मान्छे मौका मौका उठाउँथे, धोका धोका छोड्थे, कोही मान्छे पनि असफल हुँदैन थियो। प्रकृतिमा यस्तो कुनै अफर छैन जो धोका अलग होस्, मौका अलग होस्। विश्वास जिन्दगीमा कहिले पनि नहटाउनुहोला, जिन्दगीमा कहिले पनि विश्वास नछोड्नुहोला। तपाई त्यो दिन सफल मान्छे बन्नुहुनेछ जुन दिन तपाईको भित्री आत्माले बोल्नेछ, एक दिन म सफल मान्छे बनेर छोड्छु, एक दिन म सफल मान्छे बनेर देखाउँछु भन्ने जुन दिन तपाईको भित्र एउटा विश्वास पलाउनेछ, जुन दिन तपाईभित्र एउटा आत्मविश्वास भरिनेछ, त्यो दिन संसारको कुनै पनि ताकत तपाईलाई रोक्न सक्ने छैन। तपाई एक सफल मान्छे बन्नुहुनेछ। विश्वास सबै सफलताको लागि एउटा सुरुवातको बिन्दु हो। कुनै घटना, एक दुई घटना भयो भन्दैमा जीवनमा विश्वास, आस्था कहिले पनि नगुमाउनु होला, आफूले आफूलाई कमजोर नबनाउनु होला। विश्वास त्यो सबै चमत्कार र रहस्यको आधार हो जसलाई विज्ञानको नियमले पनि सम्झिन सकेको छैन। आस्था, विश्वास त्यो चिज हो। विज्ञानले भन्छ मान्छेलाई 9 डेसिबल पीडा भयो भने पछाडि, दुखाइ भयो भने पछाडि मान्छे मर्छ। तर एउटा गर्भवती आमाले बच्चा जन्माउँदाखेरि 12 डेसिबल पीडा दुःख सहन्छन्, तर विज्ञानसँग कुनै जवाब छैन। यसरी दाँतभित्र औँला हालेर टोकेर बसिरहेको छ। विश्वास त्यो चिज हो, आस्था त्यो चिज हो। एउटा आमालाई विश्वास हुन्छ, म मेरो छोरा या मेरो छोरी, मेरो सन्तानलाई जन्माएर छोड्छु, मेरो सन्तानलाई यो धरतीमा ल्याएर छोड्छु। जुन आस्था हुन्छ, जुन आफूभित्र विश्वास हुन्छ, त्यो विश्वासले गर्दाखेरि 9 डेसिबल पीडामा, दुखाइमा मान्छे मृत्यु हुन्छ, तर एउटा आमाले 12 डेसिबल दर्द, 12 डेसिबल पीडा दुःख सहन्छन्, बच्चा जन्माउँछिन्। कारण म बच्चा यो धरतीमा जन्माउँछु, मेरो सन्तान यो धरतीमा जन्माउँछु भन्ने आमालाई पूर्ण विश्वास हुन्छ। त्यस कारणले गर्दाखेरि उनी बाँच्न सफल हुन्छन्। विश्वास यस्तो चिज हो, आस्था यस्तो चिज हो। यदि जीवनमा सफल मान्छे बन्नु छ, सक्सेस मान्छे बन्नु छ, धेरै इज्जत, नाम, दाम, धन सम्पत्ति कमाउनु छ भने पछाडि प्लिज आफूले आफूलाई कन्फिडेन्टले भर्नुहोला, आफूले आफूलाई आत्मविश्वासले भरिपूर्ण बनाउनुहोला। एउटा कहानी याद आयो मलाई, तपाईहरूलाई सेयर गर्छु। कुकुर, एउटा जङ्गलमा एउटा कुकुर गइरहेको हुन्छ। कुकुर जाँदाखेरि कुकुर गइरहेको अवस्थामा उसले पर टाढा बाघलाई देख्छ। बाघलाई देखिसके पछाडि अब डर लाग्छ, ओ अब बाघले मलाई सिद्ध्याउँछ। त्यसपछि कुकुरले यसो यताउति हेर्छ, अलि अगाडि हड्डी देख्छ, हड्डी देख्छ र त्यो हड्डी बाघपट्टि फर्किँदै, बाघपट्टि पछाडिको पुच्छर भाग फर्काउँदै त्यो हड्डीलाई मजाले लुच्छ। आ खाएर कति मजा आयो, आ त साला बाघको मासु खान पाइयो, कस्तो रमाइलो भयो। अब अर्को बाघ भेटे पनि हुन्थ्यो, साला बाघलाई यस्तो मजा हुँदो रहेछ बाघको मासुमा भनेर बाघलाई शून्य गरेर कुकुरले जोर जोरले भन्दै हुनुहुन्छ, किनकि कुकुरलाई विश्वास हुन्छ कि म यो बाघबाट भाग्छु। त्यसपछि बाघले सुन्छ, देख्छ, ओ साला कस्तो खतरा कुकुर, बाघलाई खाने कुकुर पहिलोचोटि देखे जिन्दगीमा, अह यसको नजिक जानु हुँदैन, यसले त खान्छ कि क्या हो भनेर त्यहाँबाट बाघ फर्केर जान्छ। र एउटा त्यही नजिक पर रुखमा बाँदरले सबै देखिरहेको हुन्छ, बाँदरले सबै देखिरहेको हुन्छ। यो साला कुकुर जहिले नि मलाई सताउने, मलाई टोक्ने, मलाई भुक्न आउने, अब आज यो कुकुरलाई म बताउँछु। हाम्रो यो संसारमा पनि हुन्छ नि यस्तै यो बाँदर टाइपका मान्छेहरू हो। अहिले त्यही सम्झिनुहोस् तपाईँहरू। त्यो बाँदर बाघकोमा जान्छ, बाघ पर टाढा पुगिसकेको हुन्छ। त्यति बेला गएर बाघ दाइ, बाघ दाइ, तपाईँलाई त त्यो कुकुरले मूर्ख उल्लु बनायो नि, त्यो के फालेको हड्डी अर्कै हड्डी खाँदै थियो, तपाईँलाई देखेर त्यसले बाघ खाए भनेर तपाईँलाई डराएको थाहा छ तपाईँलाई? तपाईँ त फर्केर आउनुभयो, डरेर भाग्नुभयो। अनि बाघले भन्छ, ए त्यो साला कुकुर चल्लाक बनेको, त्यस्तो भनेको, त्यसलाई त्यति धेरै विश्वास, अब गएर बताउँछु त्यसलाई। फेरि फर्केर आउँछ, कुकुरले थाहा पाउँछ कि बाँदर र बाघ सँगसँगै आएको देख्छ पर। त्यति बेला कुकुरले देख्छ र थाहा पाउँछ यस साला बाँदरले सबै बिगार्यो, अब चाहिँ के गर्नु पर्यो। फेरि कुकुरले आफूमा आत्मविश्वास भर्छ र बाघपट्टि फर्केर फेरि त्यही स्टाइलमा, साला त्यो बाँदरलाई पठाएको आधी घन्टा भइसक्यो, अहिलेसम्म आउँदैन, जा बाघलाई फसाएर ल्या, आज त्यसको मासु खानु पर्यो भनेर बाघ कुकुरलाई पठाएको बाघलाई फसाएर ल्या, आधी घन्टा भइसक्यो अहिलेसम्म आउँदैन, कहाँ गएछ, त्यसलाई बाघलाई फसाएर ल्या भनेर पठाएको आधी घन्टा भइसक्यो, अहिलेसम्म आएको छैन, त्यो आओस् न, अब त्यो बाँदरलाई पनि खानुपर्छ भन्दै बाघ र बाँदर आउँदै हुन्छन्। बाघले सुन्छ उताबाट, ए हे यो साला बाँदरले मलाई फसाउने आइडिया गर्दै रहेछ, कुकुरको हातबाट मरवाउने भनेर एक झाप्पो हानेर बाँदरलाई त्यहाँबाट जान्छ। हो, त्यस्तो आत्मविश्वास राख्नुहोस् आफूभित्र। कुकुरले बाघलाई हराउन सक्छ आफूभित्र आत्मविश्वास भयो भने पछाडि। तपाईँ हामी मान्छे हो, हामीले संसारमा जे पनि गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आजबाट कहिले पनि कन्फिडेन्ट लेभल, आत्मविश्वास, आस्था आफूभित्र यति धेरै भर्नुहोला, यति धेरै राख्नुहोला कि म जे पनि गरेर देखाउँछु, म जे पनि गर्न सक्छु, मैले गर्न खोजेको कुरा संसारमा मेरो लागि कुनै पनि असम्भव छैन भनेर अगाडि बढ्नुहोला। पक्कै तपाईँ सफल हुनुहुनेछ। कृपया भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, आत्मविश्वास भने एकदमै बुलन्द राख्नुहोला। यसको पार्ट अर्को फेरि ल्याएर आउनेछु। आजलाई बिदा हुन्छ। तपाईँहरूको साथी विश्वास बडु। हस्त, नमस्ते।